र फेरि पनि तपाईलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। र म आशा गर्छु परमेश्वरमा तपाईँ सबै आशिष हुनुहुन्छ होला भनेर। र आज धेरै पहिलोचोटि आउनुभएकाहरूको निम्ति पनि तपाईँहरूलाई धेरै स्वागत गर्न चाहन्छु। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी एकदमै छिटो समय गइरहेको छ। हामी वर्षको लगभग अन्त्य मध्य मध्यतिर आइसक्यौँ, मे महिना लागिसक्यो। र यसपालि हामीले धेरै आशिषहरू बटुलेका छौँ यस मण्डलीमा पनि। अघिल्लो हप्ता मात्रै परमेश्वरले हामीलाई एउटा आशिष विवाह दिनुभयो र सँगसँगै हामीले मिठो भोज पनि खायौँ। तर त्यो सँगसँगै अब सूचना तपाईँहरूलाई आज अन्तिम होला, त्यसपछि एक महिनासम्म हामीले बाहिर खानपिन गर्न पाउने छैनौँ, किनकि त्यसै कारणले गर्दा लगभग अन्त्य अन्त्यतिर हामीले भोज खाएर नै सिद्ध्यायौँ है। र आज तपाईँले सायद चिया या चिसो केही पिउन पाउनुहुन्छ। अर्को हप्तादेखि चारवटा हप्ता, लगभग चारवटा हप्ता हामीले चाहिँ बाहिर खानपिन गर्ने छैनौँ। त्यसै कारणले गर्दा असरले पनि अलिकति समय पाउनेछ। यो पनि परमेश्वरको आशिष हो। कसैको निम्ति उपवासको समय हो भने हाम्रो निम्ति एउटा अलिकति आराम गर्ने समय परमेश्वरले दिनुभएको छ। विशेष रमजानको समयमा तपाईँहरू यहाँ मण्डलीमा मात्र भनेको होइन, यदि तपाईँ पहिलोचोटि युएईमा आउनुभएको छ भने युएईको कानुन अनुसार त्यो कुरा एकदमै जरुरी छ। पब्लिक एरियामा तपाईँले खानपिन गर्न चाहिँ दिनको समयमा सूर्यास्त नभएसम्म मनाइन्छ, जुन कुरा तपाईँले थाहा पनि पाइसक्नु भएको छ। यदि थाहा छैन भने पनि तपाईँले यो कुरालाई ध्यान दिनुहोला। यो चाहिँ यहाँको इस्लामिक ल हो, जसलाई चाहिँ यस देशमा रहँदाखेरि हामीले पालन गर्नुपर्ने हुन्छ र यो एकदमै जरुरी कुरा हो। र त्यसबाहेक अर्को एउटा विशेष सूचना तपाईँहरूको बिचमा राख्न चाहन्छु म। आज हाम्रो रुएसमा यो एनआइएनसी छोरी मण्डलीको सङ्गति सुरु भएको तेस्रो वर्ष हो र उहाँहरूले तेस्रो वर्षको एनिभर्सरी मनाउँदै हुनुहुन्छ र तपाईँहरूलाई धेरै याद गर्नुभएको छ र उहाँले हाम्रो पावलजीले तपाईँहरूलाई सबैलाई जय मसीह पठाउनु भएको छ। र आज हाम्रो मण्डलीबाट हाम्रो पास्टर गोपाल गुलामी अनि हाम्रो सञ्जय भाइ अनि हाम्रो कमलको परिवारहरू जानुभएको छ। प्लस त्यहाँ आज प्रभु भोज र मदिना जाँदा प्रभु भोज छ र हामी प्रार्थनामा याद गरिदिनु होला। उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। सकेसम्म त धेरैजना उहाँ जान सकेको भए असल हुन्थ्यो भन्ने कुरा उहाँले भन्दै हुनुहुन्थ्यो, तर हामी पनि त्यस्तै बाध्य छौँ। यी सबै गयो भने त त्यहाँ अटाउने अटाउँदैन होला, तर जतिजना जानुभएको छ असल तरिकाले एउटा आशिष सेवा हुन सकेको होस् भनेर प्रार्थनामा याद गरिदिनुहोस्। र अर्को एउटा विशेष सूचना नेपालबाट आएको छ, हाम्रो मण्डलीको निम्ति आशिषको कुरो हो। भाइलाई म त्यो स्क्रिनमा राख्न रिक्वेस्ट गर्न चाहन्छु। हाम्रो श्याम भाइ र सम्झना बहिनी तपाईँहरूले चिन्नुहुन्छ होला, कतिजनाले चिन्नुहुन्छ? जम्मै एकजना हुनुहुन्थ्यो, ए, अहिले त धेरैले चिन्नु थाले, माफ गर्नु, धमिलो भएर अलिकति बिस्तारै चिन्नु भएको होला, ठिकै छ। अन्त्यमा तपाईँले चिन्नु नै भयो। उहाँको अस्ति चाहिँ इन्गेजमेन्ट भइसक्यो। अब आउने सोमबार चाहिँ उहाँको पवित्र विवाह छ धरान, एलोहिम चर्चमा र उहाँले प्रार्थनामा निमन्त्रण दिनुभएको छ, किनकि तपाईँहरू जानै सक्नुहुन्छ भने त एकदम असल कुरा हो। उहाँले निमन्त्रणको त्यो पुरै पत्र पठाउनु भएको छ र मण्डलीले भन्नुभएको छ प्रार्थना विशेष याद गरिदिनु होला। र यदि तपाईँ छुट्टी जाँदै हुनुहुन्छ आज भोलि भने तपाईँले मौका नै पाउनुहुन्छ। धरानतिरको हुनुहुन्छ भने, काठमाडौँको नेपालको कुनै ठाउँको हुनुहुन्छ भने तपाईँ जान सक्नुहुन्छ। र उहाँले सबैलाई एकदम स्वागत गर्नुभएको छ र धन्यवाद पनि भन्नुभएको छ। हामी विशेष गरिकन उहाँलाई प्रार्थनामा याद गर्नेछौँ। आउँदो सोमबार है, अब आउने सोमबार यहाँ चाहिँ सायद पहिलो रमजानको दिन हुन्छ होला, त्यहाँ चाहिँ उहाँहरूको पवित्र विवाह कार्यक्रम हुनेवाला छ। प्रार्थनामा याद गरिदिनु होला। त्यो दुईटा सूचना तपाईँहरूको बिच राख्न चाहन्थेँ। हुन्छ, हामी वचनमा हेर्नेछौँ। आज हामीसँग प्रभु भोज पनि छ, त्यही भएर हामी धेरै लामो वचन हेर्ने छैनौँ। परमेश्वरलाई महिमा भएको होस्। लामो समयपछि मैले फेरि वचन बाँड्ने मौका पाएँ। नेपालको छुट्टीमा रहँदाखेरि र अघिल्लो हप्ता विवाह कारणले गर्दाखेरि एउटा लामो ग्याप भएको जस्तो मलाई महसुस भइरहेको थियो यहाँ उभिएको चाहिँ। तर नेपालमा चाहिँ धेरै आशिष सेवाहरू गर्ने मौका पाएँ र धेरै असल समय बिताउने मौका पाएँ। परमेश्वरलाई धन्यवाद होस् र तपाईँहरूको निरन्तर प्रार्थनाको निम्ति धन्यवाद तपाईँहरूलाई। र हाम्रो मण्डलीबाट, मेरो आफ्नै मण्डलीबाट पनि तपाईँहरूलाई एकदमै जय मसीह भन्न चाहन्छु म। र हामी यहाँ एकदमै आशिष छौँ, किनभने न्यू जर्सी नेपाली मण्डली, तपाईँहरू नेपालमा विभिन्न मण्डलीका हुनुभएको कारणले गर्दाखेरि यो सबै मण्डलीको दैनिक प्रार्थनाको नतिजा हो हामी यहाँ आशिष भइरहेका छौँ। आमेन। मलाई थाहा छ नेपालमा हाम्रो निम्ति ठुलो प्रार्थना हुन्छ। हरेक प्रार्थनामा, मलाई अरू मण्डलीको थाहा छैन, तर मेरो पास्टर बाबाको चाहिँ मलाई थाहा छ, हरेक प्रार्थनामा उहाँले चाहिँ विदेशमा भएकाहरूको निम्ति चाहिँ नामै काटेर चिन्नुभएका निम्ति प्रार्थना गर्नुहुन्छ। र मलाई लाग्छ तपाईँहरूको पनि यस्तै धेरैजनाले निरन्तर प्रार्थनामा याद गर्नुहुन्छ। र त्यसैको नतिजा होला सायद परमेश्वरले यस ठाउँमा चाहिँ अचम्म रीतिले काम गरिरहनु भएको छ।
किनकि जबसम्म परमेश्वरको इच्छा हुँदैन, साँच्चीकै परमेश्वरको त्यो वचन, त्यो जीवन मानिसमा प्रकट हुन टाइम लाग्दछ, कतिचोटि गाह्रो पनि पर्दछ। किनकि अहिलेको संसार अलिकति हामीले सोचेर अपेक्षा गरेको भन्दा भिन्दै छ। तपाईँलाई सायद अघिल्लो महिना एउटा ठुलो दुर्घटनाको बारेमा अवगत नै होला। श्रीलङ्कामा जुन घटना घट्यो, कतिजनालाई अवगत छ? हामी हरेक विश्वासीको निम्ति, म विश्वासी मात्र भन्दैन, संसारको हरेक व्यक्तिको निम्ति जो एउटा असल सोच र विचार भएको व्यक्ति छ, उसको निम्ति एउटा दुःख लाग्दो कुरो यो भयो। इस्टर सन्डेको दिन क्रिस्चियन चर्चहरूमा प्लस अन्य होटलहरूमा ठुलो दुर्घटना घट्यो, जसको कारणले गर्दा धेरै मानिसहरूले ज्यान गुमाए। म त्यति बेला सोचिरहेको थिएँ, त्योभन्दा 2 दिन अगाडि हामीले गुड फ्राइडेको सम्झना गऱ्यौँ, जुन दिन चाहिँ प्रभु येशू ख्रीष्ट तिनीहरूको निम्ति, जसले चाहिँ त्यहाँ बम पड्काएर मारेका थिए मानिसहरूले, तिनीहरूको निम्ति पनि कलवरी क्रुसमा चढ्नु भएको थियो। तर तिनीहरूलाई यो कुरा थाहा भएन, तिनीहरूले यो कुरालाई जान्न खोजेनन् कहिले पनि, कहिले पनि तिनीहरूले यो कुरालाई बुझ्न चाहेनन्। हुन त आज संसारमा धेरै प्रकारका धर्महरू, धेरै प्रकारका नियमहरू, व्यवस्थाहरू आएका छन्, तर यस्तो व्यवस्था कहाँ छ जसले चाहिँ एउटा मानिसले अर्को मानिसलाई प्रेम गर्न सिकाउँछ? प्रिय, हुन त तपाईँ र मलाई त्यो कुराले यति धेरै फरक परेन होला, एक प्रकारले भावनात्मक रूपमा अलिकति टच अवश्य भयो, जुन कुरा भयो हाम्रो मनमा नै लाग्यो यो नहुनु पर्ने थियो, यस्तो कुरा असल होइन भनेर सायद कतिजनाको हृदयमा अलिकति दुःख पनि लाग्यो, कतिजनालाई सायद आँसु पनि बहायो होला प्रार्थनामा। तर प्रिय हो, कतिचोटि हामीले त्यो पूर्ण त्यहाँ भएको घटनालाई पूर्ण रूपले आफ्नो जीवनमा गाँस्नलाई गाह्रो पर्दछ। तर त्यही व्यक्ति, त्यही जो छन्, जो त्यो मण्डलीमा इस्टरको दिन प्रार्थना निम्ति गइरहेका थिए, जो त्यो होटलमा बसिरहेका थिए, तिनीहरूको परिवारलाई यदि हामीले भेटेर सोध्न सक्यो भने तिनीहरूले यो कुरालाई कसरी व्यक्त गर्छ होला कि आजको समयमा एउटा मानिसले अर्को मानिसलाई यसरी एउटा निर्मम तरिकाले, किनभने कुनै दुश्मनी छैन त्यहाँ, त्यहाँ शत्रुभाव छैन, कुनै कुराको निम्ति झैझगडा भएको छैन। जसलाई मारियो त्यो मार्ने व्यक्तिले जसलाई मारेको छ उसलाई चिन्दा पनि चिन्दैन, उसलाई जान्दा पनि जान्दैन, को हो भन्ने थाहा छैन उसलाई, तर पनि त्यस्तो गरिरहेको छ। समय डरलाग्दो छ। त्यसै कारणले गर्दाखेरि प्रभु येशू रुनुभयो। लुका 19 हामीले हेऱ्यौँ भने यहाँ एउटा लुकाको 19 को 41 देखि 44 सम्म राख्न सक्नुहुन्छ। हामी के कुरा हेर्नेछौँ। यहाँ प्रभु येशू रुनुभयो भनेर परमेश्वरको वचनले भन्दछ। उहाँ किन रुनुभयो भन्दाखेरि जब उहाँले यरूशलेमलाई देख्नुभयो, त्यो भिड, जब यरूशलेमका मानिसहरूलाई देख्नुभयो, तब उहाँको हृदयमा दुःख लाग्यो। अब यो कस्तो दुःख थियो? उहाँ स्वयं परमेश्वर हुनुहुन्थ्यो, परमेश्वरको पुत्र, र उहाँले हरेक मानिसहरूलाई प्रेम गर्नुहुन्थ्यो, प्रेम गर्नुहुन्छ। म एउटा बुबा भएको कारणले गर्दाखेरि मेरो छोरा यदि दुष्ट बाटोमा लाग्यो भने, नराम्रो बाटो लाग्यो भने मेरो हृदय अवश्य पनि दुख्छ। तपाईँ कतिजना आमा बुबा हुनुहुन्छ होला, तपाईँको मन पनि रुन्छ, तपाईँको आँखाबाट पनि आँसु उठ्छ, किनकि तपाईँलाई थाहा छ जुन मार्गमा त्यो गइरहेको छ त्यो मार्गले त्यसलाई विनाशमा पुर्याउँछ। हरेक बुवा चाहिँ त्यस्तो अवस्थामा अवश्य पनि रुन्छन्। आजको संसारमा मानिसको हृदयमा भरिएको दुष्टता जुन छ त्यो केवल पापको कारणले, पाप त अल्टिमेटली एउटा कारण त हुनै हो, तर पापको कारणले कतिसम्मको दुष्टता मानिसको हृदयमा भरिन सक्छ भन्ने कुरा पत्ता लगाउन गाह्रो छ। बुझ्दै हुनुहुन्छ? एउटा झुटो बोल्नु पनि दुष्ट काम हो, एउटा भाइलाई ठग्नु पनि दुष्ट काम हो, एउटा नराम्रो बाटोमा लाग्नु पनि दुष्ट काम हो। तर चिन्दै नचिनेको मानिसलाई, एउटा समूहलाई, बालकलाई, वृद्धलाई, आमालाई, बुबालाई, साना दुधे बालकलाई मार्नु पनि एउटा दुष्टता हो। मैले भन्नुको अर्थ, आज पापको कारणले कतिसम्मको दुष्टता मानिसको हृदयमा यस संसारमा उत्पन्न हुन सक्छ त? प्रिय, केवल पाप मात्रै होइन हो, मानिस पापी छ, मानिसमा पापी स्वभाव छ, तर केवल त्यो पापी स्वभावको कारणले मात्र यदि दुष्टता बढेको होइन, तर यो दुष्टताको पछाडि अर्को एउटा ठुलो कारण छ। त्यो चाहिँ मानिसले पूर्ण रूपले परमेश्वरलाई वा परमेश्वरको सत्यतालाई इन्कार गरेको छ। मानिसले चाहिँ परमेश्वरको सत्यतालाई इन्कार गरेको छ। विज्ञानले इन्कार गर्यो किनकि प्रमाण भेटाएन। बौद्धिक जगतले, इन्टेलेक्चुअल वर्ल्डले परमेश्वरलाई इन्कार गर्यो किनकि परमेश्वरको अस्तित्वमा कुनै तर्क नै भेटाएन। र हामी कतिजनाले परमेश्वरलाई इन्कार गरिरहेका छौँ, हामीसँग कुनै कारणै छैन। बुझ्दै हुनुहुन्छ? एउटाले खोज गर्यो, प्रमाण फेला पारेन र उसले परमेश्वरलाई इन्कार गर्यो। एउटाले आफ्नो बौद्धिक शक्तिको प्रयोग गर्यो, उसले तर्क भेटाएन केही पनि कि परमेश्वरलाई विश्वास गर्नुपर्छ, परमेश्वर सत्य हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ, सारा सृष्टिले परमेश्वरले सृजना गर्नुभएको, यसमा तर्क उसले रिलेट गर्न सकेन, एक तर्क सङ्गत भएन उसको निम्ति, उसले इन्कार गर्यो। तर संसारमा अरू कति यस्ता व्यक्ति छन् जसले न खोज गरे, न कसैले न बौद्धिक रूपमा तर्क निकाले, तर पनि परमेश्वरलाई इन्कार गरिरहेका छन् बिना कुनै कारण। अज्ञानता वा अन्धोपन, कतिचोटि अटेरीपन पनि हुन सक्छ। थाहा छ यी कुरा त परमेश्वर बिना हुनै सक्ने थिएन, उसलाई थाहा छ मेरो अस्तित्व परमेश्वरको कारणले नै भएको हो, तर पनि अटेरीपन, कतिचोटि अज्ञानता, ज्ञान नै छैन, र कतिचोटि अन्धोपन, आत्मिकी अन्धोपन, उसले देख्न सक्दैन, र कतिचोटि साधन रूपमा व्यवस्था, किन चाहियो मलाई परमेश्वर भन्ने जस्तोको सोच र विचार। प्रियो, यी कुराहरू आफ्नो स्थानमा कतिचोटि हेर्दाखेरि यसले यति ठुलो दुर्घटना घट्ला जस्तो लाग्दैन, तर प्रियो, त्यहाँ त्यस्तो गर्ने व्यक्तिको पछाडि यही एउटा मध्ये एउटा कारण हुनुपर्दछ जसले उसलाई यस्तो निर्दयी बनायो। यदि उसले परमेश्वरलाई चिनेको भए, परमेश्वरलाई जानेको भए, उसले वा उसका पछाडि उसलाई काम गर्न लगाउनेले परमेश्वरलाई चिनेको भए, जानेको भए, त्यस ठाउँमा त्यो घटना घट्ने थिएन। अब के कारणले तिनीहरूले परमेश्वरलाई इन्कार गरे त्यो आफ्नो ठाउँमा होला, तर प्रतिफल हामीले देख्यौँ, परमेश्वरलाई इन्कार गरेको कारणले आज हामी हेर्दैछौँ कि मानिस मानिसप्रतिको सबभन्दा ठुलो दुश्मन भएको छ। यो केवल पापको कारणले मात्र होइन, पापको कारण अवश्य पनि छ, त्योभन्दा पनि ठुलो कारण छ। त्यही पापको कारणले उसले परमेश्वरको सत्यतालाई इन्कार गरेको कारणले गर्दाखेरि, परमेश्वरको पूर्णतालाई इन्कार गरेको कारणले गर्दाखेरि मानिस त्यस्तो निर्दयी अवस्थासम्म पुग्न सक्दछ। र यहाँ प्रभु येशू भन्नुहुन्छ, जब येशू नजिकै आइपुग्नुभयो, सहरलाई देख्नुभयो, उहाँले त्यसको निम्ति रुनुभयो। अब उहाँ त्यसको निम्ति रुनुभयो। यरूशलेम सहर, जसलाई हामीले इतिहासमा हेऱ्यौँ भने यरूशलेम सहरको बारेमा धेरै कुराहरू पाइन्छ। यरूशलेम जसलाई पवित्र सहरको रूपमा मानिन्छ, यरूशलेम जो चाहिँ दाउदको राज्य भएको, राज्य गर्नुभएको सहरको रूपमा हेर्दछौँ हामीले। यरूशलेम राजाहरूको सहर र यरूशलेम त्यही ईश्वरीय राज्य हो जहाँ चाहिँ दाउदले राज्य गरे। र अब प्रभु येशूको दोस्रो आगमनमा जब एउटा विजय राज्य हुन्छ, त्यो पनि यरूशलेममा नै हुनेछ। र सोलेमानले बनाएको मन्दिर त यरूशलेममा थियो। यरूशलेम यस्तो एउटा सहर थियो जससँग चाहिँ पवित्रताको, परमेश्वरको र राजाको सम्बन्ध थियो। तर आज त्यही सहरलाई जब प्रभु येशूले हेर्दै हुनुहुन्छ, उहाँ रुनुभयो, उहाँ रुनुभयो। मात्र आँसु मात्र बहाउनु भएन, तर अति नै हृदयमा दुखित भएर।
तपाईँलाई थाहा होला सायद त्यति बेला प्रभु येशूको यरूशलेम प्रवेशको समारोह थियो, जसलाई अहिले कतिचोटि पाम सन्डे भनेर मान्छे सेलिब्रेट गर्छन्, जो प्रभु येशू क्रुसमा टाँगिनुभन्दा अगाडिको जुन सन्डे थियो त्यो त्यति बेला उहाँ यरूशलेम प्रवेश गर्नुभएको थियो। र जब उहाँ प्रवेश गर्ने क्रममा मानिसहरूले उहाँलाई एउटा राजकीय स्वागत गरिरहेका थिए। होसन्ना, राजाहरूका राजा, प्रभुहरूका प्रभु भनेर उनलाई एकदमै बाटोमा कपडाहरू ओछ्याएर, त्यो पातहरू ओछ्याएर उहाँको स्वागत गरिरहेका थिए। त्यो राजकीय भव्य स्वागत भइरहेको थियो प्रभु येशूको त्यति बेला यरूशलेम सहरमा। तर जब उहाँले यरूशलेम सहरलाई हेर्नुभयो, हुन त त्यही व्यक्तिहरू हुन् जसले पछि प्रभु येशूलाई क्रुसमा टाँगा पनि भने, तर उनको यो स्वागत हुने क्रममा उहाँले जब यरूशलेमलाई देख्नुभयो, उहाँको हृदय चाहिँ दुखित भएको छ, रुनुभएको छ। कारण के हो त्यो? किनकि 42 मा लेखेको छ, शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो। यो एउटा रिग्रेट भनौँ कि एउटा आत्मग्लानिको स्टेटमेन्ट। आज पनि जब प्रभु येशू त्यस ठाउँमा प्रवेश गर्दै हुनुहुन्थ्यो, त्यति बेला पनि यदि त्यहाँका यहुदीहरूले, यरूशलेमका बासिन्दाहरूले उहाँ नै राजा हुनुहुन्छ भन्ने विश्वास गर्न सकेको भए आज त्यस ठाउँमा शान्ति हुने थियो। र प्रभु येशू रुनुभएको कारण त्यति मात्र होइन, किनकि उहाँले चाहिँ अब आउने सङ्कट देखिसक्नु भएको थियो। किनकि जब यरूशलेमका बासिन्दाहरूले प्रभु येशूलाई स्वीकार गरेनन्, राजा भनेर स्वीकार गरेनन्, तब त्यहाँ आउने समयको खतरा जुन चाहिँ प्रभु येशूले देखिसक्नु भएको थियो। प्रभु येशू जो राजाहरूका राजा र उहाँको सम्पूर्ण प्रयासलाई त्यहाँका मानिसहरूले के गरेका थिए? इन्कार गरेका थिए। तिनीहरूले प्रतीक्षा गरिरहेका थिए एउटा राजाको, जसले चाहिँ तिनीहरूलाई पूर्ण रूपले स्वतन्त्रता ल्याउँछन्, जसले तिनीहरूलाई पूर्ण रूपले रोमी साम्राज्यबाट बचाउनेछन्। तिनीहरूलाई थाहा पनि थियो, तर तिनीहरूले इन्कार गरिरहेका थिए। कतिजनालाई कारण थिएन किन इन्कार गरिरहेका थिए। त्यो दुष्टलाई छोडिदेऊ, बारब्बालाई छोडिदेऊ, बरु प्रभु येशूलाई टाँगा। सबैलाई कारण थाहा थिएन किन, तर तिनीहरूले चाहिँ इन्कार गरिरहेका थिए। र प्रभु येशूले यो कुरा देख्नुभएको थियो, किनकि त्यो सहर अब यहाँ तल लेखिएको छ, तर अब तेरो दृष्टिबाट त्यो लुकेको छ। किनकि त्यो समय थियो जब कि यहुदीले, यरूशलेमले प्रभु येशूलाई राजाको रूपमा विश्वास र स्वीकार गर्न सक्थ्यो। त्यो समय थियो, त्यो पल र घडी थियो जब कि प्रभु येशूलाई स्वीकार गर्न सक्थे। तर परमेश्वरको वचनले यहाँ भन्दछ, तर त अब यो तेरो दृष्टिबाट लुकेको छ। किनकि मानिसको हृदय बिना कारण पनि परमेश्वरलाई इन्कार गर्ने हृदयमा परिवर्तन भएको छ। आज प्रिय हो, तपाईँ र मेरो जीवन कतिचोटि त्यस्तै प्रकारको हृदय बोकेर हामी हिँडेका छौँ। हामीसँग वास्तविक कारण छैन प्रभु येशूलाई इन्कार गर्ने, तर पनि हामीले कतिचोटि इन्कार गरेका छौँ। तर डरलाग्दो अवस्था हो यो, डरलाग्दो अवस्था हो। कतिसँग त कारण होला आफ्नै, र कतिसँग कारण पनि छैन। तर यहाँ प्रभु येशू भन्नुहुन्छ, शान्ति कुन कुराले ल्याउँछ भनेर तैँले आज पनि जानेको भए हुने थियो। किनकि त्योभन्दा धेरै अगाडिदेखि प्रभु येशूले परमेश्वरको राज्यको सुसमाचार प्रचार गर्दै आउनुभयो, मानिसहरूलाई बताउँदै आउनुभयो कि परमेश्वरको राज्य कहाँ छ। मानिसहरूलाई त्यो कुराको सबै कुरा जुन पुरानो नियम अनुसार उहाँले शिक्षा दिँदै आउनुभयो। उहाँ कति मानिसहरूलाई त्यस ठाउँमा दृष्टान्तमा सिकाउनु भयो, तर त्यहाँ कसैले सुनेनन्, त्यहाँ कसैले त्यो कुरालाई बुझेनन्, कसैले बुझ्ने चाहनै गरेनन्, कसैले बुझ्ने इच्छै गरेनन्। त्यसै कारणले यो अन्तिम समय थियो, यति बेला पनि तैँले यो कुरालाई बुझ्न सकेको हुन्थ्यो, तर तिनीहरूले बुझेनन्। 43 किनकि तँमाथि यस्ता दिन आउनेछन्, तब जब तेरा शत्रुहरूले तेरा वरिपरि मोर्चा बाँधेर घेरा हाल्नेछ र सबैतिरबाट तँलाई थुनिराख्नेछ। यरूशलेमलाई परमेश्वरले, प्रभु येशूले भन्दै हुनुहुन्छ, यरूशलेमका बासिन्दाहरूलाई, तिनीहरूले तँलाई र त्यसभित्र बास गर्ने तेरा सन्तानलाई जमिनबाट पछाड्नेछन्, एउटा ढुङ्गामाथि अर्को ढुङ्गा पनि छोडिने छैन, किनकि तैँले आफूमाथि भएको परमेश्वरको कृपा दृष्टिको समयलाई, परमेश्वरको कृपा दृष्टिको समयलाई चिन्न सकिनस्। त्यसै कारणले प्रभु येशू रुनुभएको। तपाईँले हुन त बाइबलमा छैन, अब यरूशलेमको इतिहास प्रभु येशू ख्रीष्टको लगभग एडी 70तिर उहाँ 30 वर्ष 40 वर्षपछि प्रभु येशू ख्रीष्टको कलवरीको क्रुसको बलिदानपछि बौरी उठेको 40 वर्षपछिको इतिहास हेर्नुभयो भने रोमी साम्राज्यले यरूशलेमलाई पूर्ण रूपले तहस नहस गरेको छ, पूर्ण रूपले। त्यहाँ त लाखौँ मानिस मारिए, हजारौँ मानिस त्यस ठाउँबाट भागेर गएका छन्। र मन्दिर, त्यो मन्दिर किनकि त्यसको बिच बिचमा सुनको त्यो जोडा लगाएको कारणले गर्दाखेरि जलाएर, पूर्ण रूपले जलाएर त्यो सुन त्यसबाट बटुल्ने कामहरू त्यस ठाउँमा भएको छ। मानिसहरू, आइमेहरू, बालकहरूलाई त्यस ठाउँमा मारिएको छ। भित्तामा रातो पेन्ट लगाए जस्तो रगत त्यस ठाउँमा थियो अरे। तपाईँले इतिहास हेर्नुभयो भने एडी 70तिर रोमी साम्राज्य जसको नेतृत्व गर्ने जेनरल टाइटस भनेर को नाम हो, त्यति ठुलो भयङ्कर दुःख र कष्ट, यद्यपि त्यो शारीरिक थियो तर प्रभु येशूले त्यो कुरा देख्नुभएको थियो। त्यो दुःख र कष्ट यरूशलेमले भएको छ। जसरी यहाँ प्रभु येशू भन्नुहुन्छ एउटा ढुङ्गामाथि अर्को ढुङ्गा छोडिने छैन, त्यस्तै भयो। त्यो मन्दिरका सबै ढुङ्गाहरू निकालिए, किनकि त्यो जडानबाट त्यो सुन पगालेर निकाल्नको निम्ति। तपाईँले मत्तीको पुस्तकमा हामी हेऱ्यौँ भने 23:37 यहाँ पनि प्रभु येशू भन्नुहुन्छ, ए यरूशलेम, ए यरूशलेम, त जसले अगमवक्ताहरूलाई मार्न र तँ कहाँ पठाइएकाहरूलाई ढुङ्गाले हान्ने, जसरी कुखुरीको आफ्ना चल्लाहरूलाई पखेटामुनि बटुल्छ, त्यसरी नै मैले धेरैपल्ट तेरा बालकहरूलाई बटुल्ने इच्छा गरे, तर तैँले मानिनस्। प्रियो, यहाँ केवल पापको कुरा मात्र छैन, तर मानिसले परमेश्वरलाई इन्कार गर्ने प्रवृत्तिको कुरा छ। मानिसले परमेश्वरलाई इन्कार गर्ने कारणको कुरो छ। मानिसले परमेश्वरलाई इन्कार गर्ने चाहनाको कुरो छ। आज संसारमा सबभन्दा ठुलो समस्या यही भएको छ कि मानिसले सिधै यदि केही कुरो उसको निम्ति इन्कार गर्नु पर्यो भने उसले परमेश्वरलाई पहिले इन्कार गर्न खोज्दछ। जब मानिसले परमेश्वरलाई इन्कार गर्दछ प्रिय हो, त्यहाँ दुष्टताले काम सुरु गर्दछ र त्यो दुष्टताको कुनै सीमा छैन। जब त्यो घटना श्रीलङ्कामा घट्यो, यद्यपि मैले ती मरेका प्रति चाहिँ आफ्नो सहानुभूति नदेखाएको होइन, तर मेरो मनमा र मेरो मुखमा एकैचोटि एउटा उत्तर आयो। त्यहाँ कुरा गरिरहेको थिएँ, मैले तिनीहरूलाई यही भने, जो व्यक्तिहरूले वा त जो मानिसले एकदमै निर्दोष प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्न सक्छन् भने अब त्यो मण्डलीमा बम पड्काउनु त धेरै सानो कुरो हो। मैले तिनीहरूको सेन्टिमेन्टलाई नबुझेको होइन, तर मैले कुरा भनेको सत्य हो। किनकि जब मानिसले परमेश्वरलाई इन्कार गर्छ प्रिय हो, उसको हृदयको दुष्टताको सीमा हुँदैन। तपाईँ र म यदि परमेश्वरलाई इन्कार गर्छौँ भने भोलि हामी, तपाईँलाई लाग्ला होइन त्यस्तो घृणित काम त म गर्नै सक्दिनँ, तर होइन, यदि हामीले परमेश्वरलाई इन्कार गर्छौँ भने भोलिको दिनमा हामी त्योभन्दा नै खतरनाक घृणित काम गर्नेको लाइनमा खडा हुन सक्छौँ। पुरै यहुदा र यरूशलेम त्यही राजाको प्रतीक्षामा थियो जो तर तिनीहरूले चिन्न सकेनन्, त्यो समयलाई चिन्न सकेनन्, त्यो समयलाई जान्न सकेनन्। तिनीहरूको हृदयले केवल इन्कार गर्ने काम मात्र गर्यो, केवल इन्कार गर्ने काम मात्र गर्यो। आत्मिक रूपमा अन्धो थिए तिनीहरू, देख्न सकेका थिएनन्, बुझ्न सकेका थिएनन्, नबुझ्ने भएका थिए। स्वभावले नै परमेश्वरलाई इन्कार गर्ने भएका थिए, स्वभावले नै। लुका 16:17, लुका 16:27 देखि 31 सम्म हामी हेर्नेछौँ, धेरै छैन अब। यहाँ लाजरस, धनी मानिस र लाजरसको बारेमा दिएको छ। यहाँ धनी मानिस जब मरेपछि जुन ठाउँमा पुग्यो त्यहाँ दुःख र कष्टहरू थिए र त्यो लाजरस जो चाहिँ एउटा भिख माग्ने थियो, जब ऊ मर्यो ऊ एउटा असल ठाउँमा पुगेको छ। र यहाँ धनी मानिसले एउटा वार्तालापमा हामी यहाँ हेर्न सक्छौँ, प्रभु येशूले यो कुरा बताउनु भएको 29बाट हामीले हेऱ्यौँ भने 27बाट धनी मानिसले उसले भन्यो, पिता, यसै कारण म तपाईँलाई बिन्ती गर्छु, तपाईँले त्यसलाई मेरो बुबाको घरमा पठाइदिनुहोस्, किनभने मेरो 5 भाइ छन्, त्यसले तिनीहरूलाई चेतावनी दियोस्, नत्र त तिनीहरू पनि यस कष्टको ठाउँमा आउलान्। धनी मानिस आफ्नो धनाढ्यमा कुनै पनि दया र करुणा नदेखाइकन ऊ चाहिँ संसारमा मोज मजा गरेर मर्यो। गरिब मानिस सधैँ दुःख र कष्टमा, दरिद्रतामा त्यही धनी मानिसको टेबलबाट झरेका कुराहरू, फेकिएका कुराहरू खाएर मर्यो। जब दुवैजना मर्दछन्, एउटा परमेश्वरको राज्यमा पुग्दछ, एउटा अनन्तको कष्टमा भागमा पुग्दछ। र धनी मानिस जो त्यस ठाउँमा पुग्दछ, उसले त्यहाँका पीडालाई सहन नसकेर, हामी अलिकति हेऱ्यौँ भने 24मा, अनि उसले कराएर भने, हे पिता अब्राहम, म माथि दया गरेर लाजरसलाई पठाइदिनुहोस् र त्यसले आफ्नो औँलाको टुप्पोमा पानी चोबेर मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालामा भयङ्कर वेदना पाइरहेको छु। अब्राहम जो परमेश्वरको राज्यमा, जो स्वर्ग राज्यमा हुनुहुन्थ्यो, उहाँलाई निवेदन गर्दै हुनुहुन्छ कि लाजरस, त्यो भिखारी जसले चाहिँ पुरै दरिद्रतामा आफ्नो जीवन जियो, उसलाई चाहिँ म कहाँ पठाइदिनुहोस्, म उसको औँलाको थोपा, औँलाबाट चुएको थोपा, पानीको थोपा पिएर म चाहिँ अलिकति शीतलता प्रदान गर्न चाहन्छु। ऊ ज्वालाले त्यसरी वेदनामा थियो। तर अब्राहमले भने, छोरा याद गर, तैँले आफ्नो जीवनकालमा असल असल कुराहरू भोग गरिस्, त्यसै गरी लाजरसले दुःखै दुःख भोग्यो, त्यो अब यहाँ आराममा छ, तँ चाहिँ कष्टमा छस्। यी सबै कुरा बाहेक यहाँबाट तँ कहाँ पारी जान खोज्नेहरू जान नसकुन् र त्यहाँबाट यहाँ हामी कहाँ वारी आउन पनि नसकुन् भनेर हामीहरू र तिमीहरूको बिचमा एउटा अति गहिरो धाँधो छ, एउटा धेरै ठुलो भिन्नता, धेरै ठुलो गहिराई छ कि यताको मान्छे उता उताको मानिसहरू यता जान नसकुन् भनेर। त्यसै कारणले उनले जब यो कुरालाई बुझे, अब यो सम्भव भएन, किनकि उसको पीडाबाट छुटकारा पाउन सम्भव आफ्नो निम्ति सम्भव नदेखेपछि उनले अब आफ्नो भाइहरूको निम्ति उनको फिक्री बढेको छ। उनले भन्छन्, मेरा भाइहरूको बीचमा यो कुराको चेतावनी पठाइदिनुहोस् कि तपाईँ संसारमा रहँदाखेरि तपाईँले गर्नुपर्ने कार्यलाई तपाईँले ध्यान दिनुहोस्। कतै तपाईँले परमेश्वरलाई त इन्कार गर्नुभएको छैन, चेतावनी पठाइदिनुहोस्। तर यहाँ 29मा अब्राहमले भने, तिनीहरूका साथमा मोशा र अगमवक्ताका पुस्तकहरू छन्, तिनीहरूले ती सुनुन्। भन्नुको अर्थ परमेश्वरले अघिबाट नै मानिसहरूको निम्ति ती चेतावनी राखिदिनु भएको छ। मोशा र अगमवक्ताहरूको पुस्तकले के भन्दछ कि मानिसले आफ्नो परमेश्वरलाई इन्कार नगरोस्। मानिसको निम्ति सबभन्दा ठुलो यदि कुनै कुरा हो भने उसले आफ्नो परमेश्वरलाई स्वीकार गरोस्, आफ्नो परमेश्वरलाई इन्कार नगरोस्। पुरानो नियममा अगमवक्ताहरूले के भन्न आए कि तिम्रो कामले, तिम्रो स्वभावले, तिम्रो जीवनले र तिमीले सँगै मिलेर परमेश्वरलाई इन्कार गरिरहेका छौ। आज तपाईँ र मेरो बीचमा परमेश्वरको वचन यही छ। यो वचनले तपाईँ र मलाई व्यवस्था सिकाएको छैन, यहाँ एउटा कुरा सिकाएको छ, तपाईँ र म यदि बाँच्ने हो भने हामीले जीवित परमेश्वरलाई इन्कार नगरौँ, हाम्रो स्वभावले उहाँलाई इन्कार नगरोस्, हाम्रो जीवनले उनलाई इन्कार नगरोस्। अगमवक्ताको पुस्तकले त्यही कुरा सिकायो। तर यहाँ तीसमा तर उसले भन्यो, होइन पिता अब्राहम, मरेकाबाट कोही एकजना तिनीहरूकहाँ गयो भने त तिनीहरूले पश्चाताप गर्नेछन्। भन्नुको अर्थ अब त्यो पुस्तकले मात्र मानिसको हृदय परिवर्तन हुँदैन। तपाईँ यहीँबाट कसैलाई पठाइदिनु जसले चाहिँ के दियोस् त, गवाही दियोस् कि यस्तो हुँदो रहेछ, पक्कै हुँदो रहेछ।
जब त्यो धनी मानिस त्यस दुःखको स्थानमा पुगे, तब मानिसको हृदयलाई तिनले बुझे कि यो मानिसको हृदय चाहिँ परमेश्वरलाई इन्कार गर्न तयार छ। उसलाई एकदमै ठुलो प्रमाण चाहिन्छ, उसलाई एकदमै ठुलो कुरा देखाउनु पर्ने हुन्छ। उसलाई सायद कतिचोटि आश्चर्य चमत्कारहरू खोजेको हुन्छ। उसले परमेश्वरबाट केही न केही चमत्कार खोजेको हुन्छ हृदयलाई परिवर्तन गर्नको निम्ति। र त्यस्तो पनि भयो। उनले उसलाई भने 31मा, मोशा र अगमवक्ताहरूको कुरा तिनीहरूले सुन्दैनन् भने मृतकहरूबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। प्रिय, आज संसारको निम्ति यो वचन पूर्ण भएको छ। किन? किनकि तपाईँ र मेरो हृदय सबभन्दा पहिला परमेश्वरलाई इन्कार गर्न खोजेको छ। त्यसै कारणले परमेश्वरको वचनको औचित्य हाम्रो निम्ति सबभन्दा निम्न भएको छ। हामीलाई यसको महत्त्व भएको छैन। त्यही कुरा यहाँ हुन्छन्। अब तिनीहरूले त्यो कुरा सुन्दैनन् भने मृतकबाट कोही जीवित भए पनि तिनीहरूले विश्वास गर्ने छैनन्। आज प्रभु येशू ख्रीष्ट मृतकबाट बौरी उठ्नुभयो, तर विश्वास गरेन मान्छेले। त्यही इस्टरको दिन त्यत्रो ठुलो दुर्घटना त्यस ठाउँमा घट्यो। आज मानिसको निम्ति दुःख लाग्दो कुरो हो। आज मानिसले आफ्नो सोच र खोजलाई नै पूर्ण सत्य बनाएको छ। आफूले जे सोध्छ मानिस सोध्छ त्यही नै सत्य हो। आफूले जे पत्ता लगाउँछ मानिसले सोध्छ त्यही नै सत्य हो। र त्यसमा कतिचोटि आत्मीय कुराहरू त संलग्नै छैन, सबै शारीरिक कुराहरू, पुरै शारीरिक कुरामा केन्द्रित छ, आत्मीय कुरामा होइन। मानिस सिद्ध छैन भनेर उसको विवेकले गवाही दिन्छ। मानिसको आफ्नै विवेकले मानिसलाई गवाही दिन्छ कि म सिद्ध छैन, तर उसले आफ्नो सिद्धता नभएको कुरामा विश्वास गर्दैन। तर पनि उसले आफू सिद्ध भएको कुरा चाहिँ मानेर आफ्नो जीवन अगाडि बढाइरहेको हुन्छ। बुझ्दै हुनुहुन्छ? आफ्नै विवेकले उसलाई भन्छ कि म सिद्ध छैन भनेर, तर पनि उसले त्यो आफू सिद्ध नभएको कुरामा विश्वास गर्दैन। असल केवल मानिसको परिकल्पना मात्र छ। मानिसले असल केवल कल्पना मात्र सोध्छ, तर आफ्नो जीवनमा लागू गर्न चाहँदैन। व्यवहारमा उसको दुष्टतै मन पराउँछ, तर सोध्छ असल, यो असल भइदिए भए कति असल हुन्थ्यो, त्यो व्यक्तिले त्यहाँ बम नहालिदिए भए कति असल हुन्थ्यो। तपाईँ र म सबैले सोध्छौँ। हामी कल्पनामा असल सोध्छौँ, तर जीवनमा व्यवहारमा चाहिँ दुष्टतामा नै हामी आनन्दित रहन्छौँ। तर हुनुपर्ने त्यस्तो होइन। हामी असल कुरामा आनन्दित हुनुपर्ने हो। किन त्यस्तो हुन्छ? किनकि हामीले आफ्नो स्वभावले, आफ्नो जीवनले, आफ्नो विवेकले, आफ्नो बुद्धि, आफ्नो ज्ञान, आफ्नो सक्षमताले परमेश्वरलाई कतै न कतै इन्कार गरेका छौँ। र डरलाग्दो कुरा कतिचोटि यस्तो भएको छ, मानिसले कतिचोटि म नै परमेश्वर हुँ कि भन्ने सोच पनि बनाएको छ। मभन्दा माथि अरू कोही छैन भन्ने कुरा पनि उसको स्वभाव र व्यवहारले कतिचोटि देखाएको छ। त्यसै कारण डरलाग्दो छ। हिटलरले त्यति मानिसहरूलाई मारे। हिटलरको एजेन्डा के थियो? हिटलरका दुश्मन थिएन, तर उनले समाधान ल्याउन चाहन्थे। समस्या थियो, समस्याको समाधान ल्याउन चाहन्थे। के भयो समाधान? किनकि मानिस वृद्धि भयो। जब मानिस वृद्धि भयो, समस्या वृद्धि भयो। त्यसो भए समस्या होइन, मानिसलाई सिद्ध्याउनु। किनकि उसले अरू सिद्धता आफूलाई नै, आफ्नै सोचलाई नै असल ठान्यो, आफ्नै सोचलाई नै सबभन्दा पहिला सिद्ध ठान्यो। जसको कारणले गर्दाखेरि परमेश्वरको सत्यताप्रति हामी समर्पित हुनबाट इन्कार गर्छौँ। आफ्नै सोचमा, आफ्नै सिद्धतामा, आफ्नै प्रभुत्वमा हामीले बढी विश्वास गरेर आफ्नो जीवन जिएको कारणले गर्दाखेरि परमेश्वरको सत्यतामा समर्पित हुनलाई हामीले इन्कार गर्छौँ। जसको फलस्वरूप मानिस आज आफै मानिस जातिको निम्ति एउटा ठुलो डरको कारण भएको छ। आज मानिसदेखि कोही डराउँछ भने मानिस नै हो।
किनकि अब नैतिकता भनेको मानिसको जीवनमा रहेन। नैतिकताको कुरा गर्ने हो भने ख्रीष्ट सबभन्दा ठुलो नैतिकताको उदाहरण हुनुहुन्छ। यदि कसैले ख्रीष्टलाई इन्कार गर्छ भने अब त्यहाँ नैतिकता खोज्नु व्यर्थ छ। प्रेम रहेन अब, किनकि यदि प्रेमको कुरा हामी गर्छौँ भने प्रभु येशू ख्रीष्ट नै सबभन्दा ठुलो प्रेमको उदाहरण हुनुहुन्छ। यदि कसैले ख्रीष्टलाई नै इन्कार गर्छ भने अब तपाईँ र मैले कुन प्रेमको अपेक्षा राख्ने त्यस ठाउँमा? आज्ञाकारिताको जीवन हामीले हेर्ने हो भने प्रभु येशू ख्रीष्ट सबैभन्दा आज्ञाकारी रूपमा यस संसारमा हाम्रो निम्ति उदाहरण हुनुभयो। तर आज तपाईँ र मैले प्रभु येशू ख्रीष्टलाई इन्कार गर्छौँ भने हामीले कुन आज्ञाकारिताको अपेक्षा राख्ने? सत्यता, सत्य के हो भन्छ? यदि सत्यताको कुरा गर्ने हो भने परमेश्वरको वचनले भन्छ प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ। तर यदि कसैले ख्रीष्टलाई नै इन्कार गर्छ भने उसको निम्ति अब सत्यको के औचित्य रह्यो? धार्मिकताको कुरा, यदि धार्मिकताको कुरा गर्छौँ भने प्रभु येशू ख्रीष्टको धार्मिकता प्रिय हो, अन्य सबै धर्ममा, अन्य सबै कुरामा हामीले हेर्दछौँ, हरेक धर्ममा हेऱ्यौँ भने त्यहाँ केही न केही कामहरू, केही न केही बलिदानहरू मानिसको निम्ति राखिएको छ। त्यसको हिसाबमा मात्र उसले आफ्नो धार्मिकता साबित गर्न सक्दछ। तर प्रभु येशू ख्रीष्ट त तपाईँ र मेरो निम्ति कलवरीमा मरेर उहाँको धार्मिकता हामीलाई सित्तैमा दिनुभयो। त्यसै कारणले अनुग्रह भन्छौँ हामी। आज हामीले सित्तैमा पाएको धार्मिकतालाई ग्रहण गर्न सक्दैनौँ भने तपाईँ र म कसरी धर्मी ठहरिन सक्छौँ? कुन काम गरेर? किनकि सित्तैमा हामीले ख्रीष्टबाट धार्मिकता पायौँ र तपाईँ र मैले ख्रीष्टलाई इन्कार गर्यौँ भने हामीले सित्तैमा पाएको धार्मिकतालाई इन्कार गरेका छौँ र हामीले अप्रत्यक्ष रूपमा भनिरहेका छौँ, म आफै आफूलाई धर्मी ठहराएर छोड्नेछु। क्षमाको कुरा गर्ने हो भने प्रभु येशू ख्रीष्टमा जुन क्षमा हामीले सिकेका छौँ, आफैलाई क्रुसमा टाङ्नेहरूलाई उहाँले भन्नुहुन्छ, पिता यिनीहरूलाई माफ गरिदिनुहोस्, किनकि यिनीहरूलाई थाहा छैन यिनीहरूले के गर्दैछ। हामीले प्रभु येशू ख्रीष्टलाई इन्कार गर्यौँ भने प्रिय हो, अब हामीले कुन चाहिँ क्षमा हाम्रो निम्ति पाइएला अथवा कुन चाहिँ क्षमा हामीले सिक्न सक्छौँ? प्रिय, उहाँ सृष्टिकर्ता हुनुहुन्छ, उहाँ हामीलाई अति प्रेम गर्नुहुन्छ। त्यसै कारणले जब यरूशलेमबाट उहाँले मानिसहरूलाई देख्नुभयो, तिनीहरूको हृदयको हटिपनलाई देख्नुभयो, तिनीहरूको हृदयले परमेश्वरलाई इन्कार गर्ने त्यो प्रवृत्तिलाई, इन्टेन्सनलाई देख्नुभयो, त्यो अभिप्रायलाई देख्नुभयो र उहाँले देख्नुभयो कि तिनीहरूको यो जिद्दीपन, यो मूर्खता, यो अज्ञानता, यो घमण्ड, यो अन्धोपनले यिनीहरूलाई ठुलो सङ्कष्टबाट लिएर जान्छ। त्यतिखेर उनको हृदय रोयो। आज हरेक बुवाले यो कुरालाई महसुस गर्न सक्छ जब उसको छोराछोरी चाहिँ गलत मार्गमा हुँदछ। र तपाईँलाई एउटा प्रश्न अवश्य होला, म सिद्ध्याउन चाहन्छु अब, के त्यसो भए परमेश्वर त सारा सृष्टिका परमेश्वर हुनुहुन्छ, उहाँले किन यी सबै कुरालाई ठिक गर्न सक्नुहुन्न? उहाँले ठिक गर्नुभयो, यी सबै कुरालाई उहाँले ठिक गरिसक्नु भएको छ। अहिले होइन, आजभन्दा 2000 वर्ष अगाडि ठिक गरिसक्नु भएको छ। तर हामी मानिस जातिले उहाँले गरेको त्यो ठिकलाई पनि आज गलत ठहराएका छौँ। त्यसै कारणले प्रिय हो, तपाईँ र म आजको जुन संसारमा छौँ त्यो डरलाग्दो अवस्था छ। परमेश्वर वचनले भन्छ अहिलेको समय खराब छ। यसैले आफैले आफैलाई फेरि एकचोटि हेर्नुपर्ने अवस्था आएको छ। किनकि परमेश्वरले सबै कुरा ठिक गरिसक्नु भएको, तर हामीले त्यही ठिकलाई पनि आज बेठिक भन्नलाई पछाडि परेका छैनौँ। उहाँले सबै कुरा मिलाइसक्नु भएको, तर हामीले त्यसलाई पनि विश्वास गर्न सकेका छैनौँ। त्यही कारणले गर्दाखेरि आज सारा संसार त्यसको 2-3 दिनपछि युएसएमा एउटा चर्चमा गोली हानाहान भयो। प्रिय, आज संसारमा त्यस्ता घटनाहरू निरन्तर दैनिक रूपमा घटिरहेका छन् र ती सबै कुराको जिम्मेदार तपाईँ र म, हामी मानिस जाति नै छौँ। किनकि जब जब हामीले परमेश्वरलाई इन्कार गर्छौँ प्रिय हो, हाम्रो नैतिकता, हाम्रो प्रेम, हाम्रो सत्यता, हाम्रो धार्मिकता, हाम्रो ज्ञान, हाम्रो क्षमा सबै कुरालाई हामीले इन्कार गरेका छौँ। त्यसपछि केवल हामी एउटा दुष्टताले भरिएका व्यक्ति मात्रै हुन्छौँ र त्यस कारणले गर्दाखेरि हाम्रो जीवनबाट परमेश्वरको होइन तर अझ धेरै पापहरू संसारमा वृद्धि भइरहेको छ। त्यसै कारणले गर्दाखेरि आफ्नो हृदयबाट परमेश्वरलाई स्वीकार गरौँ, हाम्रो स्वभावद्वारा उहाँलाई स्वीकार गरौँ कि साँच्चीकै यो बदलाव यो संसारमा आउन सकोस् र सबैले परमेश्वरमा उद्धार र मुक्ति पाउन सकुन्। हुन्छ, परमेश्वरको वचनले हामी सबैलाई आशिष दिएको होस्। तपाईँलाई जय मसीह।